हेलो एन्ड नमस्ते।
हेलो एन्ड नमस्ते, म सन्देश लामिछाने।
अनि म लक्ष्मी लुइटेल।
यतिखेर म कहाँ छु?
ससुराली।
ससुरालीमा को हुनुहुन्छ मेरो माझमा?
म लक्ष्मी लुइटेल छु, साली साली छु, साली।
मेरो को? मेरो साली। आज हामी काली काली लुगा लगाएका छौँ। आज मिल्न गएछ है एउटै कुरा।
लुगा मात्रै कालो, हामी त कालो छैन।
मुख्य कुरा चाहिँ के भन्दाखेरि आज विशेष गरी ससुरालीमा लङ टाइम उपस्थिति भएको थिएँ। म आइरहेको त हुन्छु, आउने जाने त, तर अहिले अलि लामो टाइम भएको छ। विशेष गरी चाहिँ आज एउटा विशेष पर्व छ। पर्वमा चाहिँ मनाउनको लागि के पर्व,
जनै पूर्णिमा अनि त्यसपछि रक्षाबन्धन, गाई जात्रा।
अनि त्यसपछि विशेष छ। विशेषमा चाहिँ हामीले एउटा विशेष भिडियो तयार पार्दैछौँ। तपाईँहरू पुरा भिडियो हेर्नुहोला, मन परेमा सबैतिर सेयर गर्नुहोला र राम्रो कमेन्ट मात्र गर्नुहोला है।
सब्सक्राइब गर्न नभुल्नुहोला, सब्सक्राइब
के क्राइब? यस। अनि फलो गर्नुभएको छैन भने
फलो गर्न पनि नभुल्नुहोला, भलो हुन्छ।
फलो गर्यो भने त्यस भएको कारणले गर्दाखेरि राम्रो मात्र कमेन्ट गर्नुहोला। अनावश्यक रूपमा तपाईँको परिवारले अथवा तपाईँको मान्छेले हेर्दाखेरि सभ्य शालीनताको त्यहाँको प्रदर्शन गर्नुहोला पनि भन्न चाहन्छु। विशेष गरी चाहिँ ससुरालीमा चाहिँ एउटा साली होस् रे होइन, साली काली होस् अथवा गोरी होस् तर साली होस् भन्ने छन्।
एउटा साली होस्,
मेरा सालीहरू धेरैजना हुनुहुन्छ, त्यसमध्ये एकजना साली यहाँ हुनुहुन्छ, अरू सालीहरू विभिन्न कामका सिलसिलामा हुनुहुन्छ। र ससुरालीमा चाहिँ बुवा मम्मीहरू पनि हुनुहुन्छ, कामसाम गरिरहनु भएको छ। हामी चाहिँ साली भेनाको चाहिँ बेला बेला चाहिँ गफहरू कुरा गरिरहेका हुन्छौँ। एकदमै मिल्ने, एकदमै साथीत्व र हाम्रो जुन हुन्छ नि एउटा त्यस्तो मिल्ने खालको हरेक कुराहरू सेयर गर्ने मित्रवत व्यवहार पनि हाम्रो हुन्छ। विशेष गरी सालीसँग मेरा सबै कुराहरू हामी दुःख सुखका कुराहरू अनि एकदम व्यवहारिक छिन् यिनी त यस्तो व्यवहारिक छिन् कि होइन, मैले मेरो साली भनेर उ गरेँ होइन। हजुरहरूलाई पनि एउटा के भन्न लागेको भने जस सानैदेखिबाट रोयल्टी चाहिँ दिनुपर्छ है आज है। अनि त्यसपछि एकदमै टु बी अनेस्ट भन्छु, धेरै व्यवहारिक मान्छे हो। अनि सानैदेखिबाट जब गर्ने, घर परिवार हेर्ने, अब किनभने बुवा पनि बाहिर, दाइ बाहिर, अनि मम्मी काममा गर्दा गर्दै ऊ चाहिँ दिदी त्यसै दिदी पढ्न अथवा कामको सिलसिलामा अथवा बिहे गरेर प्यानाकोटी गरेर मैले लिएर गएँ। त्यसपछि सबै घरको जिम्मेवारी कान्छी छोरीमाथि भार परेको छ।
कान्छी छोरीमा थोप्यो।
जे होस् कान्छी साली एकदम व्यवहारिक, विशेष गरी यहाँका मेरा भाइ बहिनीहरू, सालीहरू, सालाहरू, दाईहरू एकदमै परिश्रमी मेहनतिला हुनुहुन्छ। त्यसपछि म त्यसमा एकदमै खुसी छु होइन, छ भन्न आएछ होइन, खुसी झा भनेर त्यसरी भन्न त खोजेको होइन है। म ससुरालीमा आज भन्नु खोज्दाखेरि चाहिँ तपाईँ बोल्नुहुन्छ।
तपाईँ त्यसरी बोल्नु आउँदैन।
यो चाहिँ फेरि यो तामाङ सम्प्रदायप्रति मेरो कुनै पनि होइन, मलाई एकदम मिठो लाग्छ, उहाँहरूप्रति एकदम सम्मान छ। तपाईँ एकदम मिठो तरिकाले उहाँहरूको बोली यस्तो क्युट हुन्छ होइन।
राम्रो हुन्छ नि उहाँहरूले बोल्नु, मलाई पनि राम्रो लाग्छ, मलाई राम्रो,
मलाई एक दुईजना जस्तो हुन्छ नि, हामीले जात विशेष धर्म विशेषको कुरा मैले गर्न खोजिरहेको छैन, तर मिठासपन भरिएको हुन्छ।
मलाई पनि मनपर्छ, राम्रो लाग्छ।
तपाईँलाई हो किन लाग्दैन होइन, कस्तो रमाइलो हुन्छ नि उहाँहरूको गफ गर्ने शैली हुन्छ नि।
कति बुझिरह पनि हुन्छ।
सार आउनु भएछ नमस्ते भन्नु चाहिँ कस्तो मिठो लाग्छ कि, एकदम सम्मान छ। किनभने म अलिकति मेरो मामा घरहरू चाहिँ तामाङ सम्प्रदायमा नजिक हुनुहुन्थ्यो, यता पनि हो है, यता नि मामा घर, उता ढुङ्खर्क।
हामी पनि यहाँ नजिकै हो। मम्मीलाई बोल्न पनि आउँछ।
झ्यापा मुला, झ्यापा मुला, मम्मी झ्यापा मुला, गनेखो गनेखो। अब मम्मी अलिकति काममा पनि व्यस्त हुनुहुन्छ। तामाङ झ्यापा मुला क्यान चाजी, क्यान चाजी, खाना खानुभयो? प्रो चाजी, चाजी आछ नि, मलाई आउँछ नि, थाहा छ झ्यापा मुला जब सन्चै छ भनेको,
आउँछ हो, मलाई त आउँदैन। ए कान्छाजी भनेर चाहिँ थाहा छ,
क्यान चाजी भनेको खाना खानुभयो
पुन्दुरी भनेर पनि थाहा छ, पनौती रहेछ।
ए हो।
पुन्दुरी हो ला भन्नुहुन्छ के। अनि त्यस
अनि यस्तो छ,
काठमाडौँलाई यमुरी भन्छ, यमुरी।
काठमाडौँ यमरी।
एमोरी हो, एमोरी, ओके ओके ओके। अनि आना
छोरीलाई के भन्छ?
छोरीलाई झामे,
झामे।
धामे धामे, आँगा आँगा भने बहिनी है, आँगा बहिनी, आमे
झामे, झामे बहिनी, नाना दिदी, नाना दिदी।
नाना दिदी।
मम्मीलाई सबै आउँछ, मम्मी बोल्नुहुन्छ।
मम्मी किनभने
यहाँ सबै बोल्दाखेरि मम्मीले त्यसरी बोल्नुहुन्छ कि उहाँहरूसँग कहिले काहीँ बोल्नु पर्यो बोल्नुहुन्छ मम्मी, आउँछ,
तामाङै बोल्न आउँछ पुरै फर्रै।
जम्मै त आउँदैन।
जस यस्तो ससुरालीको मामा घर र मेरो मामा घर चाहिँ तामाङ तामाङ सम्प्रदाय।
तर बोल्नुहुन्छ मम्मी।
मेरो नुवाकोट रसुवा,
भिनाजुलाई मागेन भन्छ, मागेन।
मागेन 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 झ्यामाउला झ्याबामुला
मागेन झ्यापा, मागेन झ्यापा मुला भन्नु ल, झ्यापा मुला भनेको चाहिँ कस्तो भने भिनाजु सन्चै छ, सन्चै झ्यापा मुला भनेको सन्चै होइन त मम्मी?
भिनाजु आउनु भयो, सन्चै छ। ए सन्चै
मलाई थाहा छैन तँ चाहिँ त।
हो नि हो नि हो नि, मलाई चाहिँ अलिकति त्यो म हो कि भनेर
आउनु भएलाई चाहिँ के भन्छ? आउनु भएलाई चाहिँ
आउनु भएलाई।
आउनु भयो भने नि हुन्छ, केही आएन भने फेरि यो शैलीलाई हामीले उ गर्न खोजेको होइन है। फेरि यसमा फेरि कहिलेकाहीँ चाहिँ यस्तो यस्तो कुरा हुन्छन्। मलाई असाध्यै मनपर्ने विशेष गरी चाहिँ मलाई तामाङ गुरुङहरूको भाषा शैली, राई लिम्बूहरूको चाहिँ मलाई त्यति आउँदैन र नजिक जोसँग हुन्छ त्यसको आत्मीयता त भइ नै हाल्छ।
विशेष गरी चाहिँ सालीसँग चाहिँ हामी अगाडि भिडियोहरू पनि बनाइरहेको हुन्छौँ होइन।
कति भयो अहिले त धेरै भएन नबनाएको।
आज अब मेरो मिसेस चाहिँ, मेरो श्रीमतीजी, मेरो धर्मपत्नी चाहिँ
मेरो दिदी चाहिँ काम विशेषले गर्दा आउनु पाउनु भएन।
आउन पाउनु भएनन्। अनि उनलाई यही भिडियो मार्फत माइतीको न्यास्रो मेटाइदिन पनि मैले कोसिस गरिरहेको छु। हेर्नुहोस्, अब म त्यही ससुरालीमा बसेर अब आज चाडबाड मनाउँदै छ। आज फेरि अब जानु पनि पर्छ। एउटा यो सम्झना स्वरूप
एक दिन ससुराली आएर बस्नु नसक्ने भने चाहिँ हाम्रो भिनाजु हुनुहुन्छ
ससुराली भनेको चाहिँ यस्तो चुटुक्क आउने हो क्या, अचार हो क्या, चटक्क मिठो टक्क टक्क जाने। धेरै दिन बस्ने त ससुराली बस्नु त्यसको उपयुक्तता पनि छैन, किनभने गाह्रो साह्रो अप्ठ्यारोमा त जहिले पनि बस्नुपर्ने हुन्छ।
छ।
ससुराली भनेको चाहिँ यसरी पनि मैले बुझिरहेको छु। ससुराली भनेको सुख कटाउने एउटा माध्यम पनि हो होइन। के छ ससुरालीवासी, सन्चै हुनुहुन्छ? ल हामी त अब जान लागेका छौँ। पुगेर आउनुभयो माइत? के छ उतातिर सबै सन्चै छ? ठिक छ नि।
कान्छी छोरी आइन भन्नु भएन।
यहाँ ठुलो अन्ठी आइसक्नु भएको,
कान्छी छोरीको धेरै माग थियो, मामाहरू जानै पाइएन।
अब अहिले जाँदा नि हुन्छ, म पुऱ्याएर आउन नि होइन, एक दिन मिलाएर जान्छन् घरतिर।
म एक दिन जाउँला मिलाएर।
उतातिर बुवा आमालाई सबै सन्चै?
सन्चै छ।
बोलिदिनु न। ठिक छ। ल अब म पनि जान लागेको।
एक दिन ससुराली नबस्ने रे
अब बसेन त, हिजो बसिसकेँ त।
त्यो बेलुका।
धेरै धेरै दिन बस्दाखेरि यहाँ तल चोकतिर गएर कति दिन बस्यो भने मलाई काना जडीबुटी त्यहाँ तलतिर त्यस्तो चेकिङ त हुँदैन नि, यहाँ चेकिङ हुँदैन, समाउँदैन। त्यसो भए
ससुराली कसैले अब धेरै दिन बस्यो भनेर समाज कहिलेसम्म छ कहिले?
जति पनि यो टिकाहरू मेरो ससुरालीहरू दसैँ जस्तो देखिरहनु भयो होला, दसैँ चाहिँ होइन, यो चाहिँ ठ्याक्कै के हो, जनै पूर्णिमाको टिको।
जनै पूर्णिमा।
एकदम माया गर्नुहुन्छ मलाई, विशेष गरी मेरो ससुराली हेर्नुहोस् जो डोरो अब यस्तो आज विशेष गरी व्रत पनि छ उसको।
ए मैले डोरै लाउनु बिर्सेँ मेरो व्रत।
अनि रक्षाबन्धनले चाहिँ हामी सम्पूर्ण नेपालीहरूको चाहिँ एउटा रक्षा गरून्, यो देशको रक्षा होस् पनि भन्न चाहन्छु। अनि गाई यात्रा छ, गाई यात्रा चाहिँ जुन खालको एउटा हाम्रो सिस्टम छ, गाई यात्राको चाहिँ एउटा ऐतिहासिक प्रताप मल्लको पालामा चाहिँ एउटा सुरुवात भएको छ।
मल्ल।
त्यसको आफ्नै महिमा र ऊ छ, मैले अगाडिको भिडियोमा पनि भनेको थिएँ होइन। जुन शोकाकुल परिवारले चाहिँ गाई यात्रा गाई निकालेर शोकलाई चाहिँ अलिकति मत्थर पार्ने उपाय के हो भन्दाखेरि अरूहरूको घरमा पनि मृत्यु भएको परिवारहरू हुनुहुन्छ भनेर चाहिँ रानीलाई चित्त बुझाउनको लागि राजा जब रानी आफ्नो छोरा गुमाएपछि शोकाकुल हुनुहुन्थ्यो त्यो बेलामा चाहिँ प्रताप मल्लले सुरु गरेको आज पनि त्यसको एउटा राम्रै महिमा छ। तर यो महिमाभित्र कहिलेकाहीँ यो अलिकति विसङ्गतिहरू मिसिएर अलिकति तडप भडप भइरहेछ, त्यो चाहिँ अलिक राम्रो छैन। अनि तिज लागिरहेछ, अनि के छ तपाईँको प्लान?
तिज विशेष प्लानिङ दिदीलाई लिएर आउने माइतीमा। दिदी बहिनी तिजमा त आउनु पाइँदैन, ससुराली तिजमा आउनु पाइएन होइन,
बिनाजुलाई त लहेट्ने हो फेरि तिजमा चाहिँ फेरि ल तिजमा र तिहारमा
दुईचोटि आउनु पाइएन। अरू बेला जहिले नि हुन त, तर आए नि अब केही नि फरक पर्दैन, तर दिदीबहिनीको चाड हो नि त तिज भनेको।
ल हेर्नुहोस् पर्दैन। होइन त्यो बेला चाहिँ फेरि यस्तो हुन्छ, उनीहरूलाई अलिकति रमाइलो नाच्न ओर्न खानपान आफ्नै तरिकाले माइतीमा आएर होइन उपर खुट्टी लाएर खाने भन्छ नि त।
आनन्दसँग
उपर खुट्टी भनेर चाहिँ अब कस्तो हुन्छ भने मतलब त्यस्तो हुन्छ त्यो भनिन्छ।
बिदा कति दिनको बिदा दिनुहुन्छ बुढीलाई?
दिल्लाई त मैले त कान्छी अब गएर माइत बस्ने हो भने बस नि त भनेको, सधैँलाई बिदाई दिएको एक दिन मानिन केटीले। ल जानु मन लाग्छ भने जाऊ, अहिले पनि तिमीलाई जान सक्छौ भनेको होइन, म तपाईँलाई छोडेर जान सक्दिनँ भने नि त
त्यति त हुनु परिहाल्यो बिहे गरिसकेको
होइन। मैले त दिए होला बस्न, अहिले म फेरि बेखुसी भएर होइन नि त, दिललाई ल्याएर राख्छौ
खुसी राख्छु कि नराख्नु होइन, तपाईँ एक्लै हुनुहुन्छ, राख्दिनँ।
सधैँभरि होइन भने मतलब दिललाई अब ए मेरो मायाले नि ल हेर्नुहोस् सालीले यति माया पनि गरेको छिन्, दिललाई के भन्छौ यहाँ भिडियो मार्फत?
मेरो दिदी I miss you. तपाईँ तिजमा आएर यसरी बस्ने, यसरी भिडियो बनाउने हामी, अनि भिनाजुलाई देखाउने भिडियो बनाएर है।
ओके
अहिले चाहिँ चिन्ता नगरिकन बस्नु, अब काम विशेषले गर्दा आउन नमिले पनि यही भिडियो मार्फत चाहिँ हामीले धेरै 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 सम्झेको छौँ, त्यही भन्न चाहन्छु।
हजुर दिललाई
मम्मीले पनि सम्झिनु भएको छ, छोरी मेरो जेठी छोरी, जेठी छोरी भने पनि छुट्टै हुने नि फेरि, जेठी छोरी, कान्छी छोरी त झन् प्यारी भइहाली।
हो सिद्धियो। म चाहिँ घरको कान्छो छोरो हो, तर यहाँको चाहिँ जेठो ज्वाइँ पर्न सफल हुनुभएको छ होइन।
ज्वाइँ
अनि तपाईँलाई पनि बधाई छ, किनभने तपाईँले एउटा जेठो भिनाजु पाउनु भएको छ।
बधाई छ भिनाजु तपाईँलाई, म कान्छी छोरी भएर।
र विशेष गरी चाहिँ म एक्लै पनि भइरहेको हुन्छु कहिलेकाहीँ चाहिँ मेरो चाहिँ भाइहरू होइन, अब यहाँ धेरैजना welcome गर्नुपर्ने हुन्छ।
ओहो मेरो
म जेठो ज्वाइँ भएको कारणले गर्दा यहाँ मैले भने मेरो 18वटा साली छन् भनेर जुन बिहामा मैले एउटा भनेको थिएँ, लगभग लगभग सबैको भट्टाभट बिहा पनि भइरहेछ, कोही को हुन बाँकी छ, कोही को के भन्छ। अब मलाई चाहिँ भाइ चाहिँ साथी चाहिन्छ, यहाँ यतापट्टि साइडमा चाहिँ भाइसँग कुरा गर्नु पाएन। अनि के छ त भाइ, अनि सन्चै छ भनिरहछ।
एकछिन बोलिदिनु न।
अनि भाइ अनि के छ घरतिर?
हजुर, उसलाई सोध्नु रे नि त, अनि तिमीलाई सोध्नु रे, अनि के छ घरतिर?
मैले चिनेकै छैन भाइलाई।
ए हो, भाइलाई यहाँ मानेको छु है हामीले। भाइ अनि के छ त घरतिर? हजुर, ए रहन्छ नि त। यस्तो हुन्छ कुनै दिन यो फ्रेममा फेरि यस्तो व्यक्तित्वहरू पनि अटिन्छ नि त यहाँ। यो कहिलेकाहीँ यो यही ठाउँमा यही सोफामा म एक दिन होइन कैद गर्छु केटी थापेर है, पर्दैन, यहीँनिर अट्छ, यहाँनिर अट्छन् होइन, हाम्रो यहाँ हुन्छ नि त, त्यो हुन्छ।
सोफा अलि लामो बनाउनु पर्ने भयो, सोफा लामो बनाउनु पर्यो।
धेरै सालीहरूको बिहा गर्न बाँकी छ। लगभग लगभग यहाँ वरपर 3-4 घरकोमा चाहिँ जेठो ज्वाइँ हुने एउटा मलाई ठुलो के भन्छ
सौभाग्य मिल्या छ,
ल उसले भन्यो, मैले होइन मिल्याछ त्यो थाहा छैन, अब बिग्रियो कि मिलेको थाहा छैन।
मिल्या कि मिल्या छैन थाहा छैन कि यतिकै भनिदिएको। सौभाग्य भन्छ के भन्छ, सौभाग्य नै भन्छ नि, राम्रो कुरालाई सौभाग्य।
सौभाग्य नै भन्छ, सौभाग्य राम्रो, अहोभाग्य नै भन्छन् अझ राम्रो होइन, दुर्भाग्य चाहिँ नराम्रो, अरू सबै राम्रो हो कि।
उखुमै राम्रो।
उधुमे उधुमे उखुमै राम्रो, उधुमै राम्रो, यस्तै छ। विशेष गरी चाहिँ म घरको कान्छो छोरो, यो घरको चाहिँ जेठी छोरी होइन, जेठी छोरी चाहिँ मैले बिहा गरेँ, बिहा गर्न सफल भएँ भनौँ न होइन।
म कान्छी छोरी। हामीले हजुरलाई जेठी दिदी दिन सफल भयौँ, हजुरले लिएर जान पनि सफल हुनुभयो।
अनि सुम्पी बक्से सफल भयो। अनि हाम्रो चाहिँ पहिला पहिला हेर कान्छी हुन त है, यस्तो हुँदो रहेछ क्या कान्छी, कस्तो रहेछ भने पहिला पहिला चाहिँ एक ठाउँबाट अर्को ठाउँमा टाढा दिन पऱ्यो भने सोच्नुहुन्थ्यो होइन, धेरैजना टाढाको बिहे हुँदैन थियो। अब अहिले चाहिँ देशको विभिन्न कुना काप्चामा पनि बिहे हुन थाल्यो। फेरि यो लभ सब कारणले नै हुन्छ कता त होइन, लभले त अन्तर्देशीय बिहा पनि हुन्छ अहिले होइन।
अहिले त कस्तो हेरेर हिँड्छ नि,
नेपालबाट अमेरिका नै हुन्छ, अनि भनेको जापान होला, अमेरिका, साउदी, कतार, दुबई, जुनसुकै देशमा पनि विवाह चाहिँ अहिले यसरी अन्तर्देशीय विवाह हुन थालेको छ, अन्तर जिल्ला बिहे हुन थालेको छ।
चल
अब एउटा हुन्छ नि त्यस्तो प्रदेशको त भइ नै हाल्यो, एक ठाउँबाट झापाबाट नुवाकोट नै बिहे गरेको इतिहास हाम्रा भाइहरूले गर्नुभयो, साथीहरूले। अनि त्यसपछि नुवाकोट, काभ्रे टु नुवाकोट चाहिँ म बिहा गर्न ठ्याक्कै घरबाट यहाँ आइपुगेको होइन।
यहीँबाट नुवाकोट टाढा भने झापादेखि हो नि।
त्यो बिहेको दिन कतिमा कति घन्टा, हामी 12 बजी त आइसकेको थियो है,
बिहेको दिन आइसक्नु भएको थियो। बिहान कति बजे हिँड्नु भएको?
6, 6:30, 7 बजी नै, 7 बजे चाहिँ आउनु भएको जस्तो लाग्छ मलाई।
7 बजे आउनु पऱ्यो है तपाईँलाई। विचार भिनाजु 9 बजे नै पुगिसक्यो कि 8 बजे नै पुगिसक्यो है यहाँबाट? 9 बजे कति बजे है?
बेलुका त चाँडै नै पुगे पनि हो, बिहा गरेर सबै विधि विधान त्यही भर्सक्कै ढिलाइ गर्दा पनि अब त्यस्तो हुन्छ।
यहाँबाट अनुमाउनु नि ढिलै त आउनुभएको हो नि, त्यस्तो धेरै।
भनेको यो चाहिँ के भन्दा यो ससुराली विशेष संवाद पनि भइरहेछ अहिले सालीसँग भेट भएको। हामी एकदमै मिल्ने होइन, मिल्ने पार्टीको सब
मैले मेरो एउटा साथी, मैले एउटा मेरो भिनाजु, अब सबै दुःख सुख होइन।
हामी हुन्छ नि दुःख सुख सेयर गर्नुपर्छ। गाह्रो साह्रो परेको ठाउँमा खण्डमा चाहिँ सर सपोर्ट गर्ने बानी विकास गरौँ। र मुख्य कुरा सपोर्ट भनेको आर्थिक मात्र हुँदैन, त्यो अरू के अरे हुन्छ नि भावनात्मक कुराहरू पनि होला, नहुँदैनन् होला, हरेक कुरा हुन्छ कि। सपोर्ट भनेको आइडिया दिनु पनि एउटा सपोर्ट हुन्छ, आर्थिक रूपले सपोर्ट गर्ने पनि सपोर्ट हुनसक्छ, आइडिया दिनु पनि ठुलो सपोर्ट हुन्छ। मुख्य कुरा चाहिँ मान्छेलाई चाहिँ बल्छी र तिमीलाई एउटा कुरा सोध्छु है त, तिमी होइन दुईवटा अप्सन हुन्छ तिमीलाई मैले होइन बल्छी दिएँ होइन, बल्छी भने थाहा छ नि, मार्ने बल्छी र माछा दिएँ भने तिमी कुन रोज्छौ?
माछा त आफै
तिमीलाई टन्न माछा दिएँ मैले होइन, किन?
बल्छी होइन, म बल्छी नै रोज्छु। किन थाहा छ? बल्छीले त त्योभन्दा टन्न माछा भन्दा नि अझ टन्न माछा निकाल्न सकिन्छ नि त। माछा त एक छेडिङको लागि ऊ भयो होइन, बल्छी भयो भने त मलाई जति दिनलाई नि पुग्न सक्छ नि त त्यो बल्छी, त्यसले मैले धेरै माछा निकाल्न सक्छु, त्यही भएर म बल्छी रोज्छु।
तर ऊ चाहिँ भेज हो है फेरि, त्यो भएको कारणले। तर मैले यसको भन्न खोजेको, यसको भन्न खोजेको
होइन, माछा नि भेजमै पर्छ,
सबै भेज हो, बाख्रा पनि भेज हो, कुखुरा पनि भेज हो, भेज त
भेज त म खाँदिनँ खाना चाहिँ, तर म हिट पनि गर्दिनँ खाता पनि।
भेजिटेरियन हो, अनि हेट पनि गर्दिनँ, लभ पनि गर्दिनँ भने जस्तो। र मैले भन्नु खोजेको यसको तात्पर्यता के छ भने मान्छेले बल्छी र माछा रोज्दाखेरि चाहिँ माछा भनेको चाहिँ छेडी खाएपछि अथवा त्यो पाएपछि तत्कालको लागि खुसी हुन्छ मान्छेले। कहिले कहिले माछा दियो भने तपाईँ खुसी नहुनुहोस्, तपाईँलाई जसले बल्छी दिन्छ नि बल्छीले चाहिँ अल्छी नगरिकन माछा मार्थे भन्छ होइन। अल्छी किनभने त्यो माछा माऱ्यो भने आफूलाई आवश्यकता परेको बेला जतिखेर पनि प्रयोग गर्न सकिन्छ होइन। तर माछा अथवा कुनै कुनै कुराहरू चाहिँ एकचोटि खाना दियो, पैसा दियो भने मान्छेलाई पैसा दियो, पैसा रोज्छौ कि तिमीलाई काम रोज्छौ?
काम काम भयो भने सधैँ गरिरहनु ठाउँ पायो, पैसा त कुन बेला सकिन्छ भन्ने थाहै हुँदैन।
हो, गरिरहने ठाउँ पाएँ। यस, तपाईँलाई यो यसको उदाहरणमा फेरि अर्को यसलाई उदाहरणलाई मैले भेरिएसन अलिक चेन्ज गरेँ होइन। यसको तपाईँलाई धान दियो भने खुसी हुन्छ कि खेतै दियो भने खुसी?
खेत पर्छ।
खेतमा दुःख त गर्नुपर्छ, धान त तत्काल खान त पाइन्छ। तर हेर्नुहोस् है, हाम्रो यो गफको अर्थ पनि यहाँ बुझ्दै जानु होला। तर खेतीपाती दियो, खेत दियो, खेत काम गर्ने खेत दियो भने तपाईँले धान पनि रोप्न पाउनुभयो, मकै पनि रोप्न पाउनु, अमिलो गुलियो नुनिलो जे पनि रोप्न पाउनुहुन्छ। तर धान एकचोटि खाएपछि सिद्धिन्छ, मान्छे खुसी हुन्छन्। तर होइन, मान्छेलाई चाहिँ काम दिनुपर्छ क्या। काम दियो भने चाहिँ कामले चाहिँ नाम पनि हुन्छ, पछि दाम पनि हुन्छ, सबै थोक हुन्छ। तर दाम दियो भने सकियो, एक समयपछि खाएर सकिन्छ।
र म चाहिँ एउटा यो भिडियो मार्फत एउटा कुरो भन्न मन लाग्यो मलाई चाहिँ होइन, मान्छेहरूलाई दान दक्षिणा दिन्छन् नि अथवा सहयोग गर्छन् नि, त्यो स्थिति हेरेर सहयोग त गर्नु नै पर्छ।
सही,
तर कोही कोही मान्छेलाई दान अथवा त्यो भनेको माग्ने चलनहरू परिपाटी अब विभिन्न विकृत खालको संस्कार पनि डेभलप भइरहेछ।
धेरै
त्यतिखेर चाहिँ के गर्नुपर्छ भने दान दिने होइन क्या, उसलाई दान काम दिने वातावरण बनाइदिने।
उनीहरूलाई
कोही हातखुट्टै चल्दैनन्, अस्तव्यस्त शारीरिक रूपमा छ भने एकदम सहयोग गर्नुहोस्, त्यो चाहिँ ठुलो सहयोगको आवश्यकता हुन्छ। तर कोही कोही मान्छेलाई चाहिँ होइन त्यत्तिकै अहिले माग्नेहरूको चलन बिगबिगी भइरहेछ, को मान्छे
अब यति सानो बच्चा पनि पशुपतिमा अस्ति जाँदा पनि यति सानो सानो बच्चाहरू के होइन सबै मागेरै बस्छ। उनीहरूको अब उनीहरूलाई लाज पनि हुँदैन त, त्यही माग्ने नै बानी लगाइसकेको छ कि बाउआमाले पनि त्यही मागेरै खाएको हुन्छ नि त होइन। हात खुट्टा छ, काम गर्न सक्ने छ नि त, केही गर्न सक्ने छ नि त, त्यो बच्चालाई शुद्ध माग्ने नै बनाइसकेको छ भनेपछि त्यो बच्चा फेरि ठुलो भएपछि नि माग्ने नै हो क्या होइन।
कति असर गर्छ होला है।
कति असर गर्छ कि अहिले बरु बाबाआमाले दुःख गरेर केही शिक्षा मात्रै दियो भने पनि उनीहरू त माग्नुपर्छ भन्ने त माइन्डमा हुँदैन नि त। अहिलेको मैले त्यहाँ देख्दा चाहिँ सबै बच्चाहरू मागेर बसिरहेको थियो भनेपछि उनीहरूले जन्मेदेखि नै त्यही माग्न मात्रै सिक्यो क्या। बाबाआमा मागेर बसिरहेको छ भने त्यो बच्चाले पनि त्यही फर्स्टै सानै बेलादेखि जे सिक्यो त्यही नै हुन्छ नि त पछिसम्म होइन।
बच्चालाई नै
उसले त्यही सिक्यो भनेपछि ऊ लास्टसम्म पनि त्यही माग्ने नै हुनुभयो। तर उसलाई शिक्षा अलिकति राम्रो दिएर होइन, बुवा आमाले पनि केही राम्रै काम गरिदिएको भए त उसले पनि त्यस्तै सिक्थ्यो होला नि त। बच्चा एउटा अनाथ बच्चाले शुद्ध त्यो काम गरिरहेको छ।
त्यही कल्चर, किनभने काम गर्नुपर्छ, यस्तो दुःख गर्नुपर्छ, किनभने पौरखी हातहरू चाहिँ, पौरखी हातहरूलाई त मेरो एकदमै सल्युट छ, एक हातले होइन दुई हातले होइन, एकदमै पौरखी हातलाई त हामीले सल्युट गर्नु नै पर्ने हुन्छ। त्यस कारणले गर्दा पौरख गरौँ भन्ने महान अभियानका साथ यो हाम्रो भलाकुसारी र बसाइलाई चाहिँ एकदमै सदुपयोग गर्दै अब यस्तै छ ससुरालीमा बसे बिहालोमा चाहिँ हामी कता कता यो गन्थन मन्थनलाई हजुरहरूलाई सुम्पिँदै हाम्रा कुराहरू कस्ता लागे त्यस्तै प्रतिक्रिया दिनुहोला।
छोरा आऊ।
र विशेष गरी चाहिँ जनै पूर्णिमा जुन चाडपर्वहरू नजिकै छ, तिजहरू, दसैँ तिहारहरू आउँछ, आफ्नो गच्चे अनुसारको क्षमता अनुसारको अरूलाई देखाउनको लागि कहिले पनि नमान्नु होला। किनभने हाम्रो संस्कृतिहरू, चालचलनहरू, रीतिरिवाजहरू धेरै छन्। त्यसमा हामीले आफ्नो अवस्थालाई हेर्दै अर्कालाई देखाउनको लागि अरू घोडा चढ्यो भनेर आफू धुरी नचढ्नु भनिन्छ नि, त्यसको अनुसार आफ्नो लवाइहरू, खुवाइहरू, लालन पालनदेखि लिएर सबै कुरालाई चाहिँ विचार गर्नुहोला। संस्कृतिमाथि विकृति नभित्राउनु होला।
न
विशेष गरी चाहिँ अब तिज पर्वमा आउँदैछ विभिन्न छाडा प्रवृत्तिहरू, महिलाहरू आफैमा एउटा देवी भगवानको प्रतीक हुनुहुन्छ, उहाँहरूको चाहिँ नराम्रो कुराहरू सुन्न देख्न नपाइयोस् पनि भन्न चाहन्छु। र तीसँगै अरू अरू चाडबाड पनि आउँदैछ, के के कृष्ण अष्टमी, दसैँ तिहार, अब मैले भनिहालेँ होइन, के आउँछ अरू लेडिजहरूको चाहिँ के के छ विशेष?
सबै विशेष
सबै विशेष, लेडिज जेन्ट्स सबैलाई विशेष छ। विशेष यस्तो पनि छ फेरि, तिज लेडिजलाई विशेष, जनै पूर्णिमा चाहिँ जनै लाउनेहरूलाई विशेष।
जनपूर्णिमा तर त्यो पनि हो नि, हामीलाई पनि विशेष हुन्छ रक्षाबन्धन।
आज मेरो ससुरालीमा लगाइदिनु भएको जनै, मेरो तिनै घरबाट चाहिँ मैले जनै लगाएको छु। जनै अब मलाई आवश्यकता अनुसार चाहिँ जनैलाई म प्रयोग गर्दै लानेछु। उहाँहरूको आशीर्वाद लिइसकेको छु, अब आशीर्वाद लिएर घर फर्किने क्रममा पनि छु। त्यस कारणले गर्दाखेरि आजको बसाइलाई हामी यहाँ सार्थकता दिँदै यो आउँछु छोरी, आउँछु, सानो मान्छे आउनु भएको छ, आऊ आऊ त यहाँ, यहाँ आऊ, यहाँ आउँछु,
आउँछौ? आउनु न त एकचोटि आऊ, एकचोटि आऊ। कति तपाईँको बिहेमा कति सानो थियो होइन यो मान्छे, कत्रो भइसकेको छ बिहेभन्दा अहिले, भिनाजुको बिहेभन्दा अहिले कति धेरै ठुलो भइसक्यो।
खुर्र खुर्र दौडेर आऊ नि त। ल ल हेर्नुहोस् है त, यहाँ मेरो सबभन्दा सानो
यहाँ एकचोटि हेर्ने रे ल, आऊ त साली।
सालीमा पर्छिन्।
नमस्ते गरिदियो।
तिम्रो नाम के भन्थ्यो? तिम्रो नाम के भन्थ्यो?
नमस्ते
तिम्रो नाम पुष्पलता हो?
पुष्पराज।
पुष्पलता बोलखे लुइटेल हो,
हो हो। कतिमा पढ्नुहुन्छ?
एलकेजी।
एलकेजी भने कति केजी भन्दा कति? 1 केजी कि 2 केजी कि कति केजी? हाफ केजी?
एलकेजी नै हो होइन?
एलकेजीमा हो।
कति राम्रो पढ्छ मेरो सानी।
ल राम्रोसँग पढ्नुहोस्। सबैलाई हाई गरिदेऊ, हाई नमस्ते भनिदेऊ।
नमस्ते।
नमस्ते। म को भन त? म को?
को रे भिनाजु?
भिनाजु।
भिनाजु हो। मेरो नाम के?
कसको भिनाजु?
मेरो नाम के भन त?
नाम के?
मेरो नाम के भनिदेऊ त?
भिनाजुको नाम भनिदेऊ त। भिनाजुलाई तिमीले केमा हेर्ने गरेको छ भनिदेऊ त। भिनाजुलाई केमा हेर्ने गरेको छ? देखाएको छ?
भर्खर हेरे है।
भर्खर हेरेर आएको? केमा हेर्ने?
भिनाजुको नाम के भन नि त? उसलाई अप्ठ्यारो नामै भिनाजु हो।
नाम भिनाजु, नाम भिनाजु है। सानो
खैर केही छैन, यी यस्ता हाम्रा गतिविधि।
बिहान ठुसुक्क परेको थियो भिनाजु।
आज रमाइलो दिन, एउटा सम्झनाको एउटा भिडियो बनाएको छु हजुरहरूलाई। यसो ससुरालीको स्थिति एकदम राम्रो छ, तपाईँहरूको ससुराली पनि राम्रो होस्। सबै देश विदेश परदेशमा बस्नेहरू आफ्नो क्षमता अनुसारको चाडबाड मनाउनु होला, आफ्नो परिवार आफन्त र विशेष गरी आफूले आफूलाई माया गर्नु होला। जबसम्म तपाईँ आफूले आफूलाई माया गर्नुहुन्न नि तबसम्म अरूलाई माया गर्न सक्नुहुन्न, किनभने आफू बलेर बत्ती आफू नबलिकन अर्कालाई उज्यालो दिन सक्दैन, सूर्य नचम्किकन अरूलाई उज्यालो दिन सक्दैन। त्यस कारणले गर्दा पहिलो कुरा चाहिँ आफूले आफूलाई माया पनि गर्नुपर्छ, किनकि त्यो मान्छेले अरूलाई माया गर्छ।
माया।
यस्तै छ यो मायाका संसारहरू, कहिले कता कहिले कता कता माया लाग्छ, कहिले हुन्छ नि, सबै गर्नुपर्छ। कहिलेकाहीँ आफूबाट कमजोरी हुनसक्छ, त्यसलाई रियलाइज गर्नु क्षमता बनाऊँ, स्वास्थ्यलाई ख्याल गरौँ, स्वास्थ्य, परिवार र आफूलाई ख्याल गर्दै तपाईँहरूको सबैको जय होस्, कल्याण होस्। सबैलाई नमस्ते, tata, bye bye, love you all.
नमस्ते, bye bye, Love you all भन्ने छोरो।
र नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गरिदिनु भन, सब्सक्राइब गरिदिनु भन,
सब्सक्राइब गरिदिनु भन, सब्सक्राइब गरिदिनु,
सब्सक्राइब गरिदिनु, फलो गरिदिनु।
अनि फलो गरिदिनु भन है। ओके,
भिनाजुलाई धेरै माया गरिदिनु भन।
सबैलाई माया गरिदिनु होला। Okay, thank you, thank you सानो मान्छे एन्ड मेरो साली, सबैलाई बाई बाई, नमस्ते।
भन। Bye bye, bye bye.